नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला वेस्ट इन्डिजको घरेलु टोली विन्डवार्ड आइल्यान्ड विरुद्ध 2-1ले सिरिज जित्दै अमेरिका फर्किसकेको छ। नेपालले अब विश्वकपको अफिसियल वार्मअप खेलअघि अमेरिकाको स्थानीय टिम हस्टन हुरिक्यानसँग दुई अभ्यास खेल यही 22 र 23 तारिक अर्थात् 9 र 11 गते खेल्नेछ। नेपालले 22 तारिक अमेरिकी समय 10 बजे बिहान अर्थात् नेपालको राति 8 बजेर 45 मिनटमा खेल्नेछ भने दोस्रो खेल 23 तारिक अमेरिकी समय दिउँसो 2:30 बजे अर्थात् नेपालको बिहिबार राति 1 बजेर 15 मिनटमा खेल्नेछ। यो दुवै खेल हस्टन हुरिक्यान विरुद्धको अभ्यास खेलको प्रत्यक्ष प्रसारण हाम्रो खेलकुदको अफिसियल युट्युब च्यानलमा हेर्न सकिनेछ र हाम्रो खेलकुदले यसको जानकारी गराइसकेको छ। यो दुवै खेल हस्टनको प्रिभ्यू क्रिकेट कम्प्लेक्समा हुनेछ र यो खेलको लाइभ हामीले हाम्रो खेलकुदको अफिसियल युट्युब च्यानलमा हेर्न सक्नेछौँ। हाम्रो खेलकुदले यो दुवै खेलको प्रत्यक्ष प्रसारण गर्ने कुरा सार्वजनिक गरिसकेको छ। यता सन्दिप लामिछानेलाई पनि क्यानले भरसक अभ्यास खेल खेल्न भ्याउने गरी तयारी गरिरहेको खबर बाहिर आएको छ। उनले आफ्नो फिटनेस टेस्टहरू सबै सकेर अहिले टियु ग्राउन्डमा बलिङ र ब्याटिङ दुवै तीव्र रूपमा प्र्याक्टिस गरिरहेका छन्। नेपाली राष्ट्रिय क्रिकेटका पूर्व कप्तान तथा क्यानका सचिव पारस खड्का पनि उनलाई भेट्न टियु ग्राउन्डमै पुगेको थिए। उनले होस्टन हुरिक्यान विरुद्ध खेल खेल्न नभ्याए पनि उनले विश्वकपको अफिसियल युएसए र क्यानाडा विरुद्धको अफिसियल वार्मअप म्याच खेल्न पाउने भन्ने पूर्ण सम्भावना रहेको छ। तपाईँहरूलाई के लाग्छ, सन्दिप लामिछाने बिनाको अहिलेको नेपाली क्रिकेटको पर्फर्मेन्स कस्तो रहेको छ र सन्दिप लामिछानेको विश्वकपमा पर्फर्मेन्स कतिको महत्त्वपूर्ण हुनेछ? कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु र नेपाली क्रिकेटको बारेमा हर जानकारीका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।